प्रधानमन्त्री शेरबहादुर देउवाले संस्कृतिविद् सत्यमोहन जोशीका असल कार्यहरू देशका लागि शिक्षा, ज्ञान र प्रेरणा भएको बताउनु भएको छ। स्वर्गीय जोशीको 13औं पुण्यतिथिको अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले संस्कृतिविद् जोशीले देशलाई माया गर्ने सच्चा देशभक्त व्यक्तिहरूको रूपमा आफूले चिनेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालको साहित्य, संस्कृति र राजनीतिको विभिन्न आयामको साक्षीको रूपमा जोशी रहनुभएकाले उहाँलाई नेपाल राष्ट्र र नेपाली जनताले कहिल्यै पनि नबिर्सिने बताउनुभयो।
गुणी व्यक्तित्व हामीले गुमाएका छौँ। उहाँको निधनबाट राष्ट्रलाई ठुलो क्षति भएको छ। उहाँले गरेका असल कार्य देशका लागि शिक्षा, ज्ञान र प्रेरणा भएका छन्। उहाँको निधनबाट व्यक्तिगत रूपमा म अत्यन्त दुखी छु। उहाँले राख्नुभएका कृति योगदान राष्ट्रको सम्पत्ति हो। यो सम्पत्तिको संरक्षण, सम्वर्धन, विकासमा सबै मिलेर काम गर्न सके मात्र उहाँको योगदानको साँचो अर्थमा कदर हुनेछ। यस दिशामा नेपाल सरकारले कुनै कसर बाँकी नराखी सहयोग र योगदान पुर्याउने प्रतिबद्धता राख्न चाहन्छु।
प्रधानमन्त्री देउवाले जोशीको निधनबाट मुलुकले ठूलो क्षति बेहोर्नु परेको उल्लेख गर्दै उहाँले राख्नुभएको कृति र योगदानबाट सिकेर देशको विकासमा लागिपर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सांस्कृतिविद जोशीको चाहना पूरा गर्न नेपाल भाषालाई व्यावहारिक रूपमा प्रयोगमा ल्याउने कामलाई आफूले तत्काल अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो नेपाल सम्बतलाई कसरी चाहिँ नि व्यवहारमा प्रयोगमा ल्याउने भन्ने कुरा एउटा आम चासोको विषय पनि बनिरहेको छ र यो अस्ति पनि यो कुराहरू उठेका छन्। सामान्य प्रधानमन्त्रीज्यूले पनि यो काम गर्नुपर्ने काम हो, तर यसलाई कसरी चाहिँ नि वैज्ञानिक बनाउने, यो हामी व्यवहारमा चाहिँ नि प्रयोगमा ल्याउने कुरामा यसको जुन 12 महिना होइन 13 महिना हुन्छ र यसका तिथिमितिका कुराहरू छन्, यसलाई चाहिँ नि कसरी मिलाउने यो कुराहरू चाहिँ नि आवश्यक छ भन्ने उहाँको पनि एउटा चाहिँ नि यो छलफलको एउटा चाहिँ नि विषय बनेको छ। उहाँले मलाई भन्नुभएको छ कि यसलाई प्रक्रिया अगाडि बढाएर कसरी यसलाई प्रयोगमा ल्याउन सकिन्छ, तपाईँले प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने कुरा उहाँले भन्नुभएको छ। यो काममा हामी यसलाई प्रयोगमा ल्याउनको लागि के कसरी चाहिँ नि गर्न सकिन्छ त्यो प्रक्रियाका कुराहरू अगाडि बढाउनेमा चाहिँ नि गर्नेछु। म यहाँहरूको बिचमा आज यो उहाँलाई सम्झिरहँदाखेरि यो कुरा पनि मैले राख्न चाहेँ।
कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सांस्कृतिविद जोशीको व्यक्तित्व र कृतित्वको बारेमा चर्चा गर्नुभएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।